तत्कालीन ऊर्जामन्त्री भागिसके, अरू पनि भाग्न खोज्दै छन् गृहमन्त्री अर्याल। भाग्न खोज्नेहरूलाई कसरी रोक्न सकिन्छ भनेर अध्ययनमा छौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले निवर्तमान ऊर्जामन्त्री दीपक खड्का भागिसकेको बताएका छन्। अन्तर्वार्तामा मन्त्री अर्यालले सरकारले ठुल्ठुला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यसअघिका ऊर्जामन्त्री भागेको बताएका हुन्। उनले खड्काको नाम भने लिएका छैनन्। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठुल्ठुला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जामन्त्री भागिसके, अरू पनि भाग्न खोज्दै छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनका काङ्ग्रेस नेता दीपक खड्का ऊर्जामन्त्री थिए। आन्दोलनकै क्रममा प्रदर्शनकारीहरूले बुढानीलकण्ठमा रहेको खड्काको घर पनि जलाइदिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जामन्त्री रहेका खड्काकै जोडबलमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङलाई कार्यकाल सकिन केही महिना बाँकी छँदा हटाइएको थियो। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारमा उनै घिसिङ ऊर्जा मन्त्री बनेका छन्। भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पनि घिसिङले सम्हालेका छन्। मन्त्री अर्यालले भ्रष्टाचारका लागि छुट्टै आयोग वा कुनै संयन्त्र बनाउने भन्दा राज्यका संयन्त्रहरूबाटै काम भइरहेको बताएका छन्। पहिला भइरहेका राज्यका संयन्त्रबाट काम गर्ने हो, भइरहेका संयन्त्रहरू जब प्रभावकारी देखिँदैनन् त्यो बिन्दुबाट अर्को संयन्त्र सुरु हुन्छ। त्यो हामीले नजिकबाट हेरेका छौँ। नेताहरूको भागाभाग चलेको दावी गर्ने क्रममा गृहमन्त्रीले उनीहरूलाई रोक्ने उपाय खोजेको पनि उल्लेख गरेका छन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छन् कि छैनन् भनेर हामी अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो छैन। खास गरी सम्पत्ति शुद्धिकरणले सम्पत्तिको विस्तृत विवरण हेर्ने हो उनले भनेका छन्। त्यो विवरण हेरेपछि बयानका क्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ, हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृहमन्त्री अर्याल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि आक्रोश व्यक्त गरे। ओलीको आपराधिक लापरवाहीले भदौ 24 को वितण्डा निम्तिएको अर्यालको आरोप छ। निवर्तमान प्रधानमन्त्री केपी ओली लगायतले सरकार चुनाव नगराउने उद्देश्यसहित धरकपटको प्रयासमा रहेको आरोप लगाइरहनु भएको छ। सरकारले यस्तै गरिरहेको हो भन्ने प्रश्नमा गृहमन्त्री अर्याल भन्छन्, उहाँमा शैतानी प्रवृत्ति छ, खालि भड्काउने मात्र खोज्नुहुन्छ। उहाँको विगत पनि त्यस्तै छ, आजसम्म पनि उहाँ सुध्रिनु भएको छैन। कुशासनको विरोधमा उर्लेको जनसागर र विद्रोहले ओलीलाई अपदस्थ गरेको उनले बताए। जेनजी पुस्ताले हटाएको हो त्यो पनि उहाँले बोध गर्नु भएन। उल्टो आन्दोलनकारीलाई आतंककारी जस्तो व्यवहार गर्ने उहाँको दिमाग शैतानी छ। त्यो प्रवृत्ति विरुद्ध सरकारले निगरानी गरिरहन्छ। जसको दिमागमै शैतानको बास छ उसले आफूबाहेक सबैलाई बेठिक भन्छ। उहाँ अवस्था भड्काउन मात्र लाग्नुभएको सबैले बुझिसकेका छन्।